तपाईँको जीवनलाई एकदमै ब्याक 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 बनाइरहेछ क्या, पछाडि पछाडि धकेलिरहेको छ। किनभने अरू मान्छेहरू हेर्दा हेर्दै अगाडि अगाडि गइरहेछन्, तपाईँ पछाडि हुनुहुन्छ। त्यो पनि एउटा कारण हुनसक्छ, जसको कारणले गर्दा मैले तपाईँलाई के भन्छु भने बच्चा, परिवार, श्रीमती, आफ्नो आमा बुवा सबैलाई खुसी बनाउनुहोस् अनि बल्ल व्यवसाय गर्नुहोस्, अनि तपाईँलाई सन्तुष्टि पनि हुन्छ होइन, तपाईँको टिम पनि धेरै अगाडि जान्छ, तपाईँ धेरै ठुलो मान्छे बन्न सक्नुहुन्छ कुनै पनि क्षेत्रमा। डिएक्सन मात्रै होइन, यो कुरा जहाँ पनि काम लाग्ने कुरा हो। त्यसो भएको हुनाले जुन बच्चाको एउटा मात्रै उदाहरण होइन, धेरै उदाहरण छन् कि। त्यही भएर अब बच्चाहरूलाई हामीले चाहिँ उनीहरूलाई के सिकाउनु पर्यो भने स्कुलको किताबमा चाहिँ ए फर एप्पल भए तापनि अब हामीले ए फर एरोप्लेन हुन्छ बाबु भन्नु पर्यो के, किनभने उसलाई सानैदेखि ठुलो सोच दियौँ भने उसले के सोध्छ, ठुलो सोध्छ। ए फर एप्पल, एप्पल यत्रो हुन्छ, ए फर एरोप्लेन भनेपछि धेरै ठुलो हुन्छ नि त। त्यही भएर यस्ता यस्ता ठुलो ठुलो सोच बनाइदियो भने बच्चा पनि खुसी, तपाईँ पनि खुसी, किनभने तपाईँको बच्चा ट्यालेन्ट हुन्छ। अनि त्यो भइसकेपछि तपाईँ श्रीमान श्रीमतीको पनि सम्बन्ध राम्रो हुन्छ। श्रीमान श्रीमती र बच्चाको सम्बन्ध राम्रो भएपछि आमा बुवा त्यतिकै खुसी हुनुहुन्छ, अनि परिवार मिल्यो क्या। परिवार मिल्यो भने जोरदार ताली ठोक्नु नि त एकपल्ट, होइन? जे होस्, अब तपाईँहरूलाई सरले भन्नुभयो, मैले भने होइन, यो टेकेन्द्र सरले भने होइन, मलाई अहिले संसारको चाहिँ ठुलो सबैभन्दा ठुलो मार्केटिङ डाइरेक्टर भनेको आशिष जसानी, उहाँ इन्टरनेसनल मार्केटिङ डाइरेक्टर। अहिले मलाई पाकिस्तान, बङ्गलादेश अनि पेरु अनि फिलिपिन्स धेरैवटा देशबाट, लगभग 6-7वटा देशबाट चाहिँ मलाई बोलाइराख्नु भएको छ क्या, बोलाइराख्नु भएको छ। अब यङ्गेस्ट क्राउन डायमन्ड भनेको छ, क्राउन डायमन्ड भनेको त एउटा डिएक्सन सिस्टममा ठुलै लेभल हो, तर हाम्रो टिम चाहिँ, मेरो टिम भनौँ न, त्यति धेरै रूपमा व्यापक भएको छैन। फिलिपिन्समा ठिकै छ, पाकिस्तान र बङ्गलादेशमा चाहिँ ठिक ठिकै छ, तर अरू देशमा चाहिँ अब अरू युरोपमा त्यति साह्रो छैन, छन् चाहिँ छ। पैसा चाहिँ लगभग लगभग हिजो अस्ति आइसकेको छ भन्नुहोस्, मैले त हिजो हेर्न पाएँ होइन, लगभग लगभग 51वटा देशबाट पैसा आएको छ, 51वटा देशबाट पैसा आएको छ होइन। सबैभन्दा बढी पैसा चाहिँ मलेसियाबाट आउने भइहाल्यो नै, किनभने हाम्रो जरो नै त्यही हो। त्यसपछि इन्डियाबाट आएको छ होइन, त्यसपछि हङकङबाट पनि राम्रो पैसा आएको छ है। लगभग लगभग 12-15 जनाले सामान किन्नु भएको छ, को कोले किन्नुभयो थाहा भएन होइन। सबैभन्दा राम्रो पैसा आएको छ क्या। सबैभन्दा राम्रो पक्ष चाहिँ तपाईँ सुतिराख्दा पनि पैसा आउने, उठ्दा पनि पैसा आउने, अनि तपाईँ बस्दा पनि पैसा आउने, बोल्दा पनि पैसा आउने, अनि सुत्दाखेरि पनि पैसा आउने भएको भएर तपाईँलाई चाहिँ जति बेला नि गुड मर्निङ ठोक्या हो क्या। जिन्दगीमा जहिले पनि शुभ बिहानी, शुभ बिहानी, शुभ बिहानी, हाम्रो जीवनलाई जहिले पनि शुभ बिहानी ल्याउने भयो। किन ल्याउने भयो त भन्दा सुत्दाखेरि पनि पैसा आएको छ। नेपालको हगितमा त सुत्दाखेरि पैसा आउँछ र आउँदैन नि त। यहाँ त राति नाइटमा काम हुन्छ, हुँदैन। तर चिज कस्तो छ भन्नुहुन्छ भने यो त वर्ल्ड वाइड रूपमा छ, कहीँ राति छ, कहीँ दिउँसो छ, जसको कारणले गर्दा तपाईँ यहाँ सुतिरहेको बेला नि अरू देशमा त काम भइरहेको छ नि, अनि तपाईँको खातामा टिङ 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 पैसा रातभरि आइरहेको छ भने यस्तो कम्पनीमा काम नगर्ने त अब ठोक्नु न मजाले यार। होइन, अब पैसा आउँछ कसरी, कति आउँछ त भन्ने कुरा रह्यो क्या। आउँछ कसरी, कति आउँछ, यही कुरा डाक्टर लिमलाई संसारका धेरै ठुल्ठुला मान्छेहरूले प्रश्न गरे डाइरेक्ट। डाक्टर लिम, ल तपाईँले भनिदिनु भयो, ल मिरामजी तपाईँले मलाई सोध्नुभयो, तपाईँले भन्नुभयो ल म डायमन्ड हानिदिन्छु, मेरो पैसा कति आउँछ। तर लिमले के भन्नुहुन्छ भने, लिमको कपी क्याट मैले किन गर्छु भने हामी लिमका चेला हौँ, लिमको कम्पनी हो र लिमको कम्पनीमा हामी आबद्ध छौँ, जसको कारणले गर्दा मैले लिमको कुरालाई किन कपी गर्छु त भन्दा लिमले के भन्नुहुन्छ भने तपाईँ कति चाहनुहुन्छ, तपाईँ कति चाहनुहुन्छ, तपाईँ भन्नुहुन्छ म मेरो कति आउँछ, ल लिमले भन्नुहुन्छ तपाईँ कति चाहनुहुन्छ, तपाईँको क्षमता कति छ, लिमले त्यो उत्तर दिनुहुन्छ। तपाईँले एउटा समुद्रमा एउटा जग लिएर जानुभयो अथवा एउटा बोतल लिएर जानुभयो, बोतलभरि पानी आउँछ, जग लिएर जानुभयो जगभरि आउँछ, तपाईँले ड्रम लिएर जानुभयो ड्रमभरि आउँछ, तर ट्याङ्कर युज गर्नुभयो ट्याङ्कर नै आउँछ। तर तपाईँले त्यहाँ दिमाग लगाएर पाइप नै जडान गरिदिनु भयो भने पाइपमा पनि आउँछ, तर समुद्र कहिले सुक्छ? सुक्दैन। डिएक्सनको पैसाको सिस्टम भनेको समुद्रको पानी जस्तै हो। भनेपछि कति लिने, लिने जतिले ठोक्नुहुन्छ बुझ्नेले है, कति लिने त अब तपाईँमा भर पर्छ। त्यसको उत्तर मैले तपाईँलाई दिएँ। अनि तपाईँले अब कति महिनाभित्रमा के के लेभल प्राप्त गर्ने, जस्तै म क्राउन डायमन्ड अहिले मलाई मेरो 10 वर्ष कटिसक्यो, तर कोही मान्छे यहाँ 4 वर्षमा पनि भएका छन् भन्न सकिन्न नि। भोलि यस्तो यस्तो यङ्गेस्ट लेडिजहरू हुनुहुन्छ, भोलि तपाईँहरू पनि त मभन्दा झन् यङ्गेस्ट क्राउन डायमन्ड बन्न सक्नुहुन्छ नि। अहिलेसम्मको संसारमा कोही छैन त भोलि तपाईँहरू हुनुहुन्छ अथवा तपाईँहरू बन्न सक्नुहुन्छ, किनभने यो त वर्ल्ड वाइड रूपमा ओपन छ नि। तर अहिलेसम्म जुन मेरो चाहिँ उमेरभन्दा माथि, म अहिले 30मा छु क्या, 30 वर्षमा छु भनेपछि 30मा अहिले योभन्दा माथिका चाहिँ धेरै क्राउन डायमन्ड हुनुहुन्छ, तर योभन्दा मुनि कोही पनि हुनुहुन्न भनेपछि जसको कारणले गर्दा म यङ्गेस्ट भएँ क्या। भनेपछि यहाँ बुद्धिमान सालिम बन्न त फेरि योभन्दा पहिला 29 वर्षमै तपाईँको चाहिँ 31 वर्षमै सिए बन्नु भएको थियो। भनेपछि इभन अब बाई the way म पहिलो बनौँ या दोस्रो बनौँ त्यो don't care.
तर म चाहिँ पहिलो दोस्रो जे बने तापनि म इभन क्राउन एम्बेसडर बन्यो भने फेरि म संसारकै यङ्गेस्ट क्राउन एम्बेसडर नै हुन्छु कि, किनभने एम्बेसडर झन् हुने कुरो भइहाल्यो नै, प्रायः एम्बेसडरहरू रिटायर लाइफपछि एम्बेसडर हुनुभएको छ। भनेपछि यो रह्यो पदको कुरा, यसमा लिमिट छैन है। 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष होइन, जति होस्। अहिले कम्पनीको हाम्रो ऱ्याङ्किङ चाहिँ अहिले तपाईँको 26औँ वार्षिक उत्सव मनाएर आइयो। 26औँ वार्षिक उत्सवमा यो लगाएको छु नि मैले, यो सरले ठिक भन्नुभयो, यो माथि माथिको व्हाइट गोल्ड हो क्या। अनि यो अघि आएको दिनेश सरले सोध्नुभयो सुन हो क्या भन्नुभयो, तर सुन हो कति क्यारेट हाले हुन्छ अरे क्या, सुन सुनै हुन्छ भन्छ क्या यो क्राउन डायमन्ड। योभन्दा मुनिको ब्याजमा चाहिँ कुनैमा हुँदैन होइन। यो चाहिँ माथिको चाहिँ व्हाइट गोल्ड भयो, अनि यो कति क्यारेट चाहिँ सुनै मिसाएको हुन्छ भन्छ क्या क्राउन डायमन्डभन्दा माथिकोलाई चाहिँ। यो हेर्दाखेरि बडो मजा छ क्या। मलाई सबैभन्दा पहिला डिएक्सनमा यस्तो मन लाग्थ्यो कि क्राउन डायमन्डको ब्याज लाउँदा त यो छुट्टै हुने क्या, छाती अलिक ठुलो फुल्लो हुने होइन, एक त बाहुनको चुच्चेनाको हुन्छ झन् अलिक ठुलो हुने क्या, अलिक घिरौँला जस्तो हुने नि त, बढ्ने नि त, त्यो हुने केही होइन, तर आफूले आफूलाई चाहिँ त्यो गर्व लाग्ने क्या। किनभने यो ब्याज भनेको जस्तै तपाईँको फौजीमा भएका मान्छेले, फौजीमा मान्छे किन भर्ती हुन्छ नि त भन्दा यो देशलाई कतिको काँधमा हाल्न सक्ने भन्ने हुन्छ अरे क्या। त्यो फुलीहरू थपिँदै जान्छ नि त होइन, मान्छेहरू त लास्टसम्म धानका बालासम्म पुग्छन् होइन, धेरैहरू हुन्छ नि त। त्यो भनेको उनीहरूलाई एउटा गर्व हो क्या। हुन त केही पनि होइन नि, पैसाको रेसियो हेर्नुभयो भने त खासै फरक त हुँदैन नि त होइन, थोरै थोरै मात्रै फरक हुन्छ। आखिर तपाईँको सिपाही र असैको तपाईँको तलबको कुरा गर्ने हो भने 1000-1500 भन्दा बढी फरक नै हुँदैन क्या। त्योभन्दा माथि माथि अलिअलि डिफ्रेन्ट हुँदै जान्छ। र पनि त एउटा ब्याज भन्ने चिज त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर यो चाहिँ यो क्राउन डायमन्डको ब्याज चाहिँ मलाई लाग्छ एक दिन कुनै दिन हामी कतिजना छौँ यहाँ, 31-32 जना छौँ है, 32 जनाको तपाईँको चाहिँ छातीमा क्राउन डायमन्डको ब्याज भयो भने के हुन्थ्यो होला? यहाँ ठोक्नुहोस् न यार एकपल्ट मजाले क्या होइन। यो 32 जनाको एकाउन्टमा तपाईँको एकाउन्टमा मानिलिउँ महिनामा 5 लाख, 10 लाख, 15 लाखसम्म तपाईँको एकाउन्टमा पैसा झरेपछि भाइ तपाईँ के हुन्थ्यो होला, कति खुसी हुनुहुन्थ्यो होला क्या। ठोक्नुहोस् न यार मजाले क्या होइन। अब तपाईँले यो कोड भाषा बुझ्नुपर्ने हुन्छ है, मैले मेरो यति आउँछ भनेर त मैले भन्न मिल्दैन नि, म त त्यो घमण्ड गरे जस्तो हुन्छ होइन। त्यो तपाईँले कोड भाषा चाहिँ बुझ्नुपर्ने हुन्छ है। जे होस् आउने क्राउन डायमन्डको चाहिँ त्यतिसम्म आउँछ। नेपालीहरू अहिले हाइएस्ट जोस् 15 लाख होइन 20 लाखसम्म चाहिँ इन्कम गर्ने नेपालीहरू हुनुहुन्छ है। यो सत्य तथ्य प्रमाण हो। किनभने सरले अघि भन्नुभएको छ कि 10 वर्षसम्म डिएक्सन गऱ्यौँ भने के हुन्छ त, 10 वर्षसम्म कन्टिन्यू तन मन धन लगाएर तपाईँले डिएक्सन गर्नुभयो भने तपाईँको परिणाम, तपाईँको ऱ्याङ्किङ पनि त्यही 10 देखि 15 लाख बिचमा पर्छ। मन पऱ्यो ठोक्नुहोस् मजाले होइन, तपाईँको भविष्य त्यहाँनिर छ। किन भन्नुहुन्छ भने जस्तै तैँले के गरिस् भन्नु होला क्या। जेन्युन प्रमाण के हो भने मेरो जीवनमा ड्रिम के थियो भने 30 वर्ष नपुग्दै कसैको पावर लाएर होइन, कसैलाई हात थापेर होइन, आफ्नो पावरले म आफ्नो पर्सनल कार लिएर हिँड्नुपर्छ भन्ने मेरो पहिल्यैदेखि ड्रिम। जुन दिन डिएक्सनमा मेम्बर भएँ त्यो दिनदेखिको मेरो पहिलो ड्रिम, मेरो घर बनाउने होइन, अरू अरू होइन, मेरो कार चढ्ने चाहिँ मेरो पहिलो ड्रिम। किनभने यो सो बिजनेस हो नि, यो जब कि तपाईँमा परिवर्तन देखेपछि नै तपाईँको पछि मान्छे लाग्ने त हो नि। तपाईँमा केही पनि परिवर्तन छैन अनि तपाईँको पछि कसरी मान्छे लाग्छ? डिएक्सनको आरजिजिएल बिग्नुभन्दा पहिला तपाईँ बिग्नु पर्यो नि, डिएक्सनको ब्ल्याक कफी बिग्नुभन्दा पहिला तपाईँ बिग्नु पर्यो, डिएक्सनको लिपस्टिक बिग्नुभन्दा पहिला तपाईँ बिग्नु पर्यो, अनि लिपस्टिक त्यत्तिकै बिग्छ। भनेपछि मेरो ड्रिम के थियो भने 30 वर्षभन्दा पहिला आफ्नो पर्सनल कार चढ्नु पर्यो भन्ने मेरो ड्रिम थियो, तर म 27 वर्षमा कार चढेँ होइन। फोटो कार्ड देख्नुभयो होइन, म कसैलाई हात थापेर कसैलाई भिख मागेर त्यो फुल इन्कम डिएक्सन नै हो। मेरो फाल्टु इन्कम 1 रुपियाँ केही पनि छैन, मैले अरू केही पनि गर्दैन। अनि त्यसपछि रह्यो घरको कुरा, घर चाहिँ मैले काठमाडौँ बनाउनु पर्ने तर रुकुममा बनाएँ होइन, रुकुममा बनाए पनि त रुकुम ठाउँै त हो नि, आखिरी जन्मेको ठाउँ हो, ठिक छ। अनि त्यसपछि चाहिँ हुँदा हुँदा ग्रुपमा मिलेर अहिले हामीले काठमाडौँमा एभरेस्ट डायमन्ड इन भन्ने होटल हामीले चलाइराखेका छौँ। त्यसमा चाहिँ हाम्रो दिनेश सर नै हुनुहुन्छ, टेकन सर चाहिँ आउट हुनुभयो। अनि त्यो त होटलमा, त्यो त हामी सबैजनाको होटल हो। तपाईँहरू बाई the way सबै बाई the way कुनै दिन काठमाडौँ आउनु भने अन्त नजानुहोस् कि हाम्रै होटलमा आउनुहोस्, किनभने तपाईँलाई एकदमै आरामदायी होइन, फ्यामिलियरपन, तपाईँलाई आफ्नै घरमा बसे जस्तो हुन्छ, होटलमा बसेको जस्तो हुँदैन कि। किनभने त्यहाँ तपाईँलाई राम्रो रेस्पेक्ट हुन्छ डिएक्सनको लिडर भनेपछि, किनभने डिएक्सनको होटल हो होइन, त्यहाँ हामीले लगानी गरिरहेको छौँ। अहिले फेरि हुँदा हुँदा हामीले एउटा रिसोर्ट खोलिराखेका छौँ होइन, 8 करोड लगभग लगानीमा अहिले फेरि 1 करोड थपेर 9 करोड पुर्याउँदैछौँ। 8 करोडको लगानीमा अहिले हामीले एउटा रिसोर्ट सञ्चालन गर्दैछौँ। त्यहाँ हामी बस्दैनौँ, त्यहाँ हामी कहिले पनि हेरफेर गर्दैनौँ, किनभने हामीसँग पैसा भएपछि लगानी गरिदिउँ, अरू खुसी हुन्छन् नि, अरूले भन्दा राम्रो फेसिलिटी दिउँ होइन, उनीहरूलाई कसरी हुन्छ। हाम्रो मनसाय त के हो भने अरू मान्छेलाई ह्याप्पी बनाउने हो क्या, खुसी बनाउने हो, अरूको जीवनमा चाहिँ त्यो अँध्यारो अनुहारमा चाहिँ हामीले चाहिँ एकदमै उज्यालो छरिदिने हो। अनि त्यसको लागि कसरी हुन्छ, हामीले एनी how मान्छेलाई चाहिँ पैसा कमाऊ भन्ने अभियान चाहिँ हामीले चलाइदिने हो होइन। डिएक्सन गर्न सक्नेले डिएक्सन गर्छ, गर्न नसक्नेले रोजगार गर्छ, त्यो पनि गर्न नसक्नेले मार्केटिङ गर्छ, मार्केटिङ गर्न नसक्ने मान्छेले अरू केही खेती किसान गर्छ, ठिक छ। गर्नु चाहिँ गर्नुहोस्, तर एउटा जे काम गर्नुहुन्छ त्यसलाई चाहिँ एकदमै चाहिँ तन र मन लगाएर काम गर्नुभयो भने नि त्यो क्षेत्रबाट तपाईँले सफलता चाहिँ लिनु पर्यो है भन्ने मेरो कुरा हो। साँच्चीकै नै भन्नुपर्दा मलाई अर्को कुरा मलाई के गर्व लाग्छ भन्नुहुन्छ भने नि 2000 यो कम्पनीमा सबैभन्दा राम्रो र सबैभन्दा अपहेलना गरेको क्या, हेला गरेको एउटा ट्राभल सेमिनार इन्सेन्टिभ भन्छ। कुन सरले अघि 71%को कुरा ल्याउनु भएको थियो, हाम्रो सरले हो यो है। सरले 71% मध्येको 2% छ एउटा ट्राभल सेमिनार इन्सेन्टिभ, त्यो एकदमै हेला गरेको। त्यो 2% भनेको त किनभने डेभलपमेन्ट बोनस पनि 15% छ, लिडरसिप बोनस पनि 15% छ, तपाईँको रिटेल प्रफिट पनि 10% छ, भनेपछि 2% त हेला गरेको जस्तै त हो नि, त्यो त सम्मान दिएको त होइन। त्यो अपहेलना गरेको चाहिँ ट्राभल सेमिनार इन्सेन्टिभ 2%ले 2012देखि, 2012 भन्दा अगाडि 2009देखि 2012सम्म त्यो बिचमा 3 वर्ष म कसैको अन्डरमा जागिरी खान्थेँ। तर जब 2012मा पुगिसकेपछि डिएक्सन कम्पनीले के भन्यो भने मलाई, इभन तैँले हिजोको दिनमा तैँले कसैको अन्डरमा रहेर जागिरी खाँदा आउने पैसा तँलाई अब त्यसको 4 गुणा बढी डिएक्सनले दिन्छ भने तैँले किन काम गर्ने, किन जागिरी खाने? अब जागिरी खानु पर्दैन त संसारभरि कहाँ घुम्न मन लाग्छ घुम, तर फुल टाइम भएर काम गर, अब कसैको जागिरीबाट छुटकारा पा भनेर मलाई चाहिँ डिएक्सनले छुट दियो 2012मा। डिएक्सनलाई एकदम जोरदार ताल दिनु डक्टर जीवनलाई होइन। 2012देखि म कसैको अन्डरमा जागिरी पनि खाँदैन, खाएको पनि छैन र सायद मलाई लाग्छ जीवनमा अब खानु पनि पर्दैन होइन, किनभने सिस्टम त्यति राम्रो भइसक्यो। भनेपछि यो कसरी सम्भव भयो त भन्नुहुन्छ भने जब म 14 महिनामा चाहिँ म डायमन्ड भएको, त्यति बेला अहिले त अब साथीहरू यहाँ 5 महिना 6 महिना मेम्बर बनेकै महिनामा डायमन्ड हानिदिने हुनुहुन्छ, तर हामी 10 वर्ष पहिला 14 महिनामा डायमन्ड बन्नु भनेको नि फलामको चिउरा चपाए जत्तिकै हो होइन। यो मान्छे होइन, यो भूतको आकार हो भन्थे। किनभने म राति 12 बजे 1 बजे 2 बजे पनि म साइकल टिपेर कहाँ कहाँ जानुपर्ने, त्यति बेला त साइकल त हो नि होइन, हामीसँग मोटरसाइकल पनि थिएन, आर्थिक रूपले हामी मजबुत पनि थिएनौँ, भर्खर डिएक्सन गर्दै थियौँ नि त, सुरुवात थियो नि, बडो मजा थियो क्या त्यति बेला फेरि होइन। कफीको बोतल झोलामा हाल्यो, झोलाभरि टन्न प्रोडक्ट हाल्यो अनि मिटिङ गर्दै जाने क्या। यसरी कहाँ मिटिङ गर्ने हो, 2जना 4जना भेट्ने, 4जना भेट्यो भट्याइहाल्ने, 8जना भेट्यो भट्याइहाल्ने, जतिसुकै मान्छे होस् कि यो त धेरै मान्छे हो नि, हामी 31-32जना भनेको त होइन। त्यसरी सुरु गरिन्थ्यो। गर्दा 14 महिनामा डायमन्ड हुँदा मेरो पहिलो डायमन्डको बोनस, अब मेम्बरमा बिगिनिङमा त 6%ले कति नै आउँछ, 10 रिङ्गेट 12 रिङ्गेट 20 रिङ्गेट आउने हो सबैजनाको, स्टार्टेसनमा प्लस माइनस 500 रिङ्गेट आउने हो। डायमन्ड स्टार रुबी हुँदा 1000 रिङ्गेट आएको थियो, डायमन्ड हुँदा मेरो चाहिँ लगभग लगभग 3000 रिङ्गेटभन्दा बढी बोनस आएको थियो, 3079 कति मेरो बोनस आएको थियो। त्यति बेला नेपालको लगभग लगभग एक दिनेश सरले भन्नुभएको जस्तै त्यति बेला 29-30 नै रेट थियो, 1 लाख रुपियाँ नेपालको हुन्थ्यो क्या। अब तपाईँ कल्पना गर्नुहोस्, योभन्दा 10 वर्ष पहिला नै मेरो 1 लाख रुपियाँ बोनस आउँथ्यो। ठोक्नु न यार मजाले यार, 10 वर्ष पहिला। र साँच्चीकै नै भित्रदेखि मैले भने नि त, आज म यो लेभलमा किन छु, आज संसारभरिको तारा भनेर किन चिनिन्छु, संसारभरिको youngest diamond youngest crown diamond भनेर म किन चिनिन्छु त भन्दाखेरि कारण त्यही हो। मैले के सोचेँ भने इभन अब मैले 1 लाख रुपियाँ सेभिङ गर्दै गएँ भने मेरो यो 1 लाखभन्दा बढ्दैन। अब जीवनमा कस्तो बनाउने कस्तो बन्ने भन्ने कुरा, यस्तो बन्ने यस्तो बन्ने, तपाईँ यस्तो बन्न चाहनुहुन्छ यस्तो बन्न चाहनुहुन्छ, तर म चाहिँ यस्तो बन्न चाहेन है। त्यो 1 लाख रुपियाँलाई मैले यत्तिकै सीमित गराएको भए नि, यस्तो नगरेको भए नि, यो भनेको नि तपाईँलाई गडले तथास्तु भनिदिनुहुन्छ क्या। तपाईँको चाहना के हो भने अब जति आयो आयो ठिक छ, अब योभन्दा बढी चाहन्न भन्ने कुरा हो। अनि तपाईँलाई गडले तथास्तु भनिदिनुहुन्छ। तथास्तु भनेको अब त्योभन्दा बढ्दैन, बरु घट्छ। किनभने तपाईँले चाहिँ यस्तो गरेर फुकाएपछि आउने पनि क्रम जारी हुन्छ, जाने पनि क्रम जारी हुन्छ। त्यही भएर तपाईँको जीवनमा तपाईँ यस्तो हुने कि यस्तो हुने भन्ने कुरा हो। तर म चाहिँ आज यहाँ पुग्नुको मेरो मेन सेक्रेट भनेको म यस्तो भएँ। मैले भने नि त 10 वर्ष पहिला मेरो 1 लाख रुपियाँ बोनस आएको थियो भने अहिले कल्पना गर्नुहोस्, 1 लाखको मात्रै हिसाब गर्नुहोस् त कति करोड मैले पैसा कमाएँ, तर म यस्तो भएन क्या। दिनेश सरको घरमा गएको, अब सरलाई खै कुनै के हो, बुवा आमाको दुध चाहिँ मिठो खुवाउनु भयो, बाक्लो तर्साङको यस्तो खानुभयो कि रुकुममा खाए जस्तो भयो मलाई। अनि मिठो दुध खुवाए खाइसक्ने बित्तिकै के हुनु भने बाबु कति भयो डिएक्सन गरेको 10 वर्ष, अनि पैसा त टन्नै आउँछ होला नि त, कति आउँछ भन्नुभयो, 5-7 लाख आउँछ भन्नुभयो, ठोकेर भन्नुभयो। आउन चाहिँ आउँछ आमा, तर खर्च चाहिँ त्यति हुन्छ, किनभने म यस्तो छु नि त। मैले उहाँलाई स्पष्ट दिएँ क्या, उहाँ खुसी हुनुभयो क्या। आउन चाहिँ तपाईँले भनेको भन्दा बढी आउँछ होला, अझ कम चाहिँ आउँदैन होइन, 5-7 लाखभन्दा बढी नै आउँछ तर कम आउँदैन, तर खर्च चाहिँ बराबर हुन्छ। किन मैले त्यस्तो गरेँ त, म किन यस्तो भएँ त भन्नुहुन्छ भने मलाई के विश्वास थियो भने इभन मैले यस्तो नगरेको भए आज तपाईँहरूसँग भेटै हुन्थेन क्या। टेकेन सरले भन्नुभयो नि त, सरलाई बिगिनिङमा उहाँलाई इन्डिया लानु, चण्डीगढ लानु, डिएक्सन गराउनु होइन, आज यो तपाईँहरूको बाहिर भए सरलाई एकजना मान्छेलाई त्यतिको नगरेको भए आज यत्रो टिम पाउँथेँ त मैले। वा यार, तपाईँहरूको लागि जोरदार ताली यार, ठोक्नुहोस् जोरदार। बडो एकदमै गर्व लाग्ने कुरा यो हो कि त्यही भएर तपाईँले म के सन्देश दिन्छु भने तपाईँले पनि एउटा राम्रो लेभल बनाउने, राम्रो इन्कम गर्ने, संसारभरि यसरी चाहिँ हामी 2012 देखि त्यो आउँदैछ है, 2012 देखिको कुरा आउँदैछ, यसरी संसारभरि घुम्ने भन्ने इभन तपाईँसँग पनि भित्रदेखि नै चाहना छ भने तपाईँ सबैजना आजदेखि यस्तो हुनुपर्छ है, यस्तो हुनुपर्छ। यस्तो भयो भने तपाईँ आउने जाने आउने जाने क्रम बराबर हुन्छ। तर यस्तो हुने बित्तिकै फेरि के हुन्छ, जति जे छ त्यही नै तपाईँको त। ओहो नमस्कार है, गुड मर्निङ र म सम्झिरहेको थिएँ, ठ्याक्कै आइपुग्नु भयो। ताली ताली जोरदार ताली। अनि अर्को कुरा यता खाली छ। अनि अर्को कुरा के रह्यो भन्नुहुन्छ भने 2012 देखि जब मलाई कम्पनीले बाई बाई गरायो नि, बाई बाई मात्रै गराएन क्या, मलाई पैसा मात्रै दिएन नि, पैसा मात्रै सबै थोक भए त ठिकै कुरा हुन्थ्यो नि। मैले जीवनमा पहिलोपटक टिएसआई पाएँ क्या। जीवनमा कोही मान्छे हुनुहुन्छ मरेर बाँचेको? एकपटक मरेर बाँचेको कोही हुनुहुन्छ? मैले होइन, मर्नुभयो, मरेर बाँचेको मर्नुभयो है सर, एकजना हुनुहुन्छ।
अपरेसन गर्दाखेरि जे होस् मर्ने।
अरू कोही हुनुहुन्छ मरेर बाँचेको? छ है। जो मेरो जीवनमा, मेरो व्यक्तिगत जीवनमा छ। मैले यहाँनिर अब तपाईँलाई ह्याप्पिनेसको कुरा मैले जोड्न चाहेँ क्या है। मैले ह्याप्पिनेसको कुरा किन जोड्न चाहेँ त भन्नुहुन्छ भने जब 2012 मा मलाई कम्पनीले कसैको नोकरबाट मलाई छुटकारा गराएर मलाई फ्रिडम, स्वतन्त्र रूपमा महिनामा लाखभन्दा बढी इन्कम दिन्छ भने त्योभन्दा जीवनमा खुसी केही होला त? मानिलिउँ अबको एक वर्षपछि तपाईँ हरेकको एकाउन्टमा प्रत्येक महिना 300 बिबी किनेको भरमा 1 लाख रुपियाँ खुद्रो खुद्रो खातामा आउँछ भने तपाईँ कति खुसी हुनुहुन्छ होला क्या? सोच्नु न, सोच्नुहोस् न एकपटक, हो कि होइन? भनेपछि त्यो खुसी मलाई जब 2012 मा कम्पनीले दियो, त्यति मात्र कहाँ दियो, त्यति बेला म मलेसिया, सिङ्गापुर र इन्डोनेसियाको लागि तिनवटा देशको लागि म क्वालिफाइड भएँ क्या। 2012 मा मलाई तिनवटा देशको लागि कम्पनीले स्पोन्सर लेटर पठायो अनि हामीलाई हरेक देशमा क्राउन प्लाजामा बसाएको थियो। क्राउन प्लाजा भनेको 5 स्टार होटल हो, त्यो नेपालमा पनि छ होइन। अनि क्राउन प्लाजामा हामीलाई बसालेको थियो। जब नेपालबाट म प्लेनमा चढेँ नि, प्लेनमा चढिसकेपछि मैले धेरै कुरा सोचेँ क्या। सबजनालाई त्यति बेला बिजनेस क्लासको टिकट काट्दै थियो। प्लेन हेर्दा बाहिरबाटै केही पनि देखिँदैन, तर त्यो भित्र तिनवटा क्लास हुँदो रहेछ क्या। एउटा इकोनोमिक क्लास, त्यहाँ चाहिँ नर्मल मान्छेहरू बस्छ, एउटा बिजनेस क्लास हुन्छ, एउटा किङ क्लास हुन्छ क्या। किङ क्लास भनेको चाहिँ तपाईँको सिङ्गल रुम हुन्छ, तपाईँको वरिपरि स्ट्यान्ड बाई 3-4 जना चाहिँ एयर होस्टेस हुनुहुन्छ, तपाईँलाई चाहिँ मसारेको मसारै हो, पसिना आयो कि के भयो, पानी तातो चिसो, तपाईँलाई टेक केयर गरेको गरे हो। अनि बिजनेस क्लासमा चाहिँ धेरैजना हुनुहुन्न, जस दुईजनाले चाहिँ टेक केयर गरिराख्नु भएको हुन्छ, तपाईँलाई जे होस् एकदम मिनेट मिनेटमा आउँछ। त्यो प्लेनभित्रै मलाई सबैभन्दा मिठो चाहिँ के लाग्छ, बत्ती बालेर ल्याएको थियो कि एउटा चाहिँ बिजनेस क्लासमा है। त्यो चाहिँ अहिलेसम्म मलाई दिएको छैन है। त्यति बेला के थियो खै, अफर थियो कि के थियो, दिएको थियो, पुरै भित्र बत्ती बालेर ल्याएको थियो क्या। त्यो यस्तो टेस्टी थियो कि त्यो बडो चाहिँ अचम्म थियो क्या। जब त्यो खाना आउने बेला नि म साँच्चीकै मरेँ क्या। ल रियल कुरा, ल तपाईँले पुकार सरलाई सोध्नु, जसलाई सोध्नु होइन, यो मिटिङमा मैले चाहिँ दुईपटक सेयरिङ गरेँ। म चाहिँ कस्तो भयो भने त्यो पहिले एकदमै खुसी भएर भित्रबाट नै त्यो पेट पुरै अगाएर आइसकेको थियो होइन, खाने ठाउँै थिएन। अनि भित्रबाट पुरै यस्तो भयो कि ओभर खुसी भएर म खुत्रुको मनमा आँखै फर्काइसकेको छु कि मैले क्या। ए आँखै फर्काएर त्यो सबै खाँदा खाँदै त्यहाँ त एयर होस्टेस सबै मान्छेलाई अब मैले मरेको कुरा गरेर हाँस्नुहुन्छ, अब यहाँ हाँस्ने कुरा गरेँ कति हाँस्नु होला, हो कि भन्नु न, म त मरेको कुरा गरिरहेको छु नि। अनि जब चाहिँ पुरै चाहिँ म चाहिँ 31 सेकेन्ड मेरो सास रोकेँ चाहिँ, 31 सेकेन्ड, तर 1 मिनट रोक्यो भने मान्छे मर्छ अरे होइन। तपाईँको चाहिँ मान्छे 50 सेकेन्डसम्म रोकेर पनि मान्छे बाँच्न सक्छ अरे होइन, किनभने त्यो मुटु चाहिँ चलिराखेको हुन्छ अरे क्या। अनि जब चाहिँ 31 सेकेन्डसम्म चाहिँ म चाहिँ पुरै चाहिँ बेहोस भएको, म बिस्तारै आँखा खोलेँ क्या, सबैजना हाँस्नु, सुरुमा पुकार सर हाँस्नुभयो क्या, आँखा खोलेँ नि त, जब आँखा खोलेँ नि म आफै म यस्तो लाज लाग्यो, म आधी घन्टा चाहिँ टोयलेटमा गएर लुकेँ क्या म होइन। खाना सेलाइसक्यो, भित्र मऱ्यो कि भनेर बाहिर सब लाइन लाग्यो, ढोका हान्दो रहेछ क्या। म त्योभन्दा बढी ढिला गरेको भए झन्डै त्यो तपाईँको प्लेनको ढोका फुटाउँथ्यो नि त होइन, मान्छे मरिहाल्थ्यो नि होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँको इमर्जेन्सी ल्यान्डिङ गराउँदो रहेछ क्या, त्यो नजिकको एयरपोर्ट कहीँ छ भने इमर्जेन्सी गराउँदाखेरि मान्छे बचाउन पनि त सकिन्छ नि अनि भनेर चाहिँ गर्दो रहेछ। अनि म आधी घन्टापछि होसमा आउँदा यस्तो भयो कि है, मैले त्यो खाना खाएन, म खाना खाएन, म खुसी नै अगाएँ क्या। जीवनमा नसोचेको थियो धेरै। डक्टर लिमले हरेक भिडियोमा हेर्नुहोस् त, डिएसएनले एउटा प्रब्लम दिन्छ भन्नुहुन्छ, के प्रब्लम? तपाईँले जीवनमा चाहेको भन्दा बढी ह्याप्पिनेस पाउनुहुन्छ अरे क्या। अनि के मन परेन नठोक्ने नठोक्ने। अब हेर्नुहोस् त, जब त्यति मात्रै कहानी भयो हुन्थ्यो। अनि 5 स्टारमा गएपछि हामी नेपाली त थोरै क्वालिफाइड त थियौँ नि, त्यति बेला चाइनिज थिए, मले थिए, अरू अरू देशका मान्छेहरू थिए। अनि त्यहाँ चाहिँ अब अहिले हाम्रो बुझ्ने भाषामा त काटा भन्छौँ, त्यहाँ चाहिँ हामीले त्यो हाम्रो भाषामा सिन्का भन्यौँ, दुईवटा दुईवटा सिन्का दिएछ, अनि Do you want spoon भन्थ्यो, नो सर thanks भनिहाल्यो होइन। सोध्नु त सोधे हो नि, do you want spoon भन्यो, नो सर thanks भन्यो, कहीँ ल्याएन, अनि कहाँबाट माग्नु त बिचमा, हो कि भन्न? भरे चाहिँदैन, चाहिँदैन, चम्चा ल्याइदिउँ त भन्दै थियो पहिला, चाहिँदैन भनिहाल्यो। अनि खाना ल्यायो, फेरि कस्तो भइदियो भने म चाहिँ टोइलेट गएको अलि ढिला भएछु, ढिला भएर भित्र आउँदाखेरि चाहिँ सबै चाहिँ खाना बसिसकेको छन् क्या। अनि चाइनिजको बिचमा जानुपर्ने भयो क्या, चाइनिजको बिचमा जानुपर्ने भयो। अब के गर्नु त, काठा ल्याऊ सोध्नु त सोध्दै थियो, 3 पटक आएर सोधेको होइन, नो सर भन्यो भनिहाल्यो। अनि पछि के गर्ने त भन्दाखेरि उनीहरू खाइरहेको थिए, अनि झ्याममा हात हाल्ने लममा खाने, अनि एनी प्रब्लम छ भन्छ, नो प्रब्लम भन्यो, यहाँ लुगा हाल्यो त हात तल लुगायो क्या होइन, खाना खाँदाको पीडा क्या, हो कि भन्नु न। अनि त्यो पनि एक प्रकारले त्यस्तो कुराहरू पनि डिएक्सनले सिकाएपछि त्यो पनि एउटा खुसी नै हो क्या। इभन त्यो लाइफस्टाइल हामीलाई डिएक्सनले नदिएको भए त्यो संस्कार हामीले पाउँथेनौँ नि त। अनि तब त्यो त कहानी छँदैछ। त्यहाँबाट फेरि रुमभित्र गइसकेपछि पर्दै कहीँ भेटिँदैन क्या, चारैतिर सिसा सँगै छ के। दुईजना रुम पार्टनर थियो, त्यो साथीले पनि पत्ता लगाउँदैन, मैले पनि पत्ता लगाउँदैन क्या, पत्तै लगाउँदैन क्या। त्यो सानो चाहिँ कपालको धसा जस्तो चाहिँ तपाईँको सानो हुनुहुन्छ र स्लिक परेको चाहिँ सानो रौँ हुनुहुन्छ क्या त्यो कुना कुनामा, अनि त्यो चाहिँ थिच्नु पर्छ, त्यो भएन भने बटन थिच्नु पर्ने छ क्या, त्यो के थाहा हामीलाई, हो कि भन्नु न। बाहिर रुम चाबी चाहिँ खोलेको छ, चाबी घुसा छ, त्यो पनि खुल्दैन, त्यही समस्या। अनि रुममा गएपछि अब साथीलाई टोयलेट लागेको छ, ऊ उता फर्क्यो, अनि म उता टोयलेट बस्छु भन्ने बेला आइसक्यो, टोयलेट लागेको छ, सँगै छ त, उतापट्टि टोयलेट देखिन्छ होइन। जब चाहिँ साथीले झुकेर चाहिँ ल म सुत्छु भनेर यस्तो गर्ने बेला ठ्याक्क स्विचमा हात थिच्यो क्या, अनि स्वार झऱ्यो भन्छ क्या, झऱ्यो नि त पर्दा, अनि टोयलेटै बसिरहेको कसरी झऱ्यो भन्छु म चाहिँ, होइन कि पर्दा झऱ्यो भन्छ, अब यता हेर भन्छ क्या। जे होस् जीवनमा त्यस्तो कुराहरू होइन, हामी चाहिँ मैले भन्न खोजेको है यो तपाईँको जीवनमा पनि पर्छ, हामीले पनि सबैले यो सबैले भोग्नुपर्छ। किनभने जीवनमा हामी त्यति धेरै धनी परिवारका मान्छे कोही पनि छैनौँ, हामी सबै एउटा मिडियम परिवारकै फ्यामिलीकै मान्छे छौँ होइन। अझै हामी कोही धेरै कतिपय मान्छेहरू त मिडियम होइन, अझै तपाईँको चाहिँ -0 भन्छु म चाहिँ, जिरो मात्रै होइन कि -0 ब्याकग्राउन्डबाट आइरहेका छौँ। भनेपछि यो संस्कार न हाम्रो बाबुबाजेले थाहा पाउनुभयो, न हाम्रो बुवा आमाले थाहा पाउनुभयो, न दाईहरूले थाहा पाउनुभयो, न हामीले थाहा पायौँ। जीवनमा पहिलोपटक भएको हो नि त। भने जीवनमा डिएक्सनमा एउटा खुसी भन्ने चिज पनि यति धेरै पाइन्छ भनेर मैले खुसीको व्याख्या गरेको है। यो चाहिँ खुसीभित्रको व्याख्या हो। तपाईँलाई सबैलाई मन पर्यो, ताली ठोक्नु न त्यसो। एकपल्ट के भएछ भन्नुहुन्छ भने राम र श्याम भन्ने एकदमै मिल्ने साथी क्या, दुईजना बचपनदेखिको साथीहरू। अनि उनीहरू चाहिँ एक क्लासदेखि 10 क्लाससम्म पढे, 10मा पढेपछि अब के बन्ने के गर्ने भन्ने कुरा भयो क्या। अनि 10मा पढेपछि एउटाले भन्यो टिचर बन्नुपर्छ, अर्कोले भन्यो होइन टिचर होइन हामीले वकिल बन्नुपर्छ, अर्कोले भन्यो होइन डक्टर बन्नुपर्छ। जस उनीहरू आफ्नो आफ्नो सङ्घर्ष भयो। तर राम अलिक बुद्धिमान थियो। रामले के भन्यो भने यो देशलाई काँधमा हाल्नुपर्छ, यो देशलाई हामीले साँच्चीकै नै काँधमा हाल्नुपर्छ, त्यसको लागि हामी नेपाल प्रहरी हुनुपर्छ भनेर रामले भन्यो। श्यामले कुरा काट्न सकेन, ओके डन भन्यो है, नेपाल प्रहरी भए। सँगैको साथी हाइट फाइट सबै कुराहरू उस्तै थियो, चुस्त दुरुस्त थियो, उनीहरूलाई चाहिँ सबै कुराहरू एकदमै सेम थियो। तालिममा गए, पास आउट भए। पास आउट भएको एक वर्षपछि रामको चाहिँ बढुवा भयो क्या, श्यामको बढुवा भएन। श्याम 4 दिनसम्म ड्युटी गएन। किन? एउटै दिन भर्ती भएको मान्छे एउटा चाहिँ हवलदार भइसक्यो, अनि ऊ चाहिँ सिपाही, अनि उसले चाहिँ सलाम ठोक्नुपर्ने, म ठोक्दैन, म जाँदैन भनेर ऊ रिसाएर जाँदै गएन। हाकिमले 4 दिनपछि चाहिँ हाजिरी लाउँदाखेरि चाहिँ त्यहाँ त मान्छे छैन। अनि श्याम कहाँ गयो? आएन भन्यो, बोला भनेर बोलाउन लगायो, श्याम आयो। अनि श्यामलाई चाहिँ यसरी कुट्न थाल्यो। अनि उसले भन्यो तपाईँलाई म सजाय दिँदैन। हाकिम एकदमै राम्रो थियो, एकदमै राम्रो थियो, किनभने उसले असल विचार असल स्वभावको मान्छे थियो। उसले भन्यो म तपाईँलाई कुट्दैन, तर तपाईँलाई म एउटा काम गराउँछु। के काम? मेरो घरमा चाहिँ कुकुर ब्याउने थियो, जानु गएर हेरेर आउनु भन्यो है। उसले कुकुर ब्याउने थियो, जानु हेरेर आउनु भन्यो। अनि राम पनि छक्क पऱ्यो क्या, के भन्न लागेको होला भन्यो क्या है, छक्क पऱ्यो। अनि जब चाहिँ उसले कुकुरको कुरा निकाल्यो क्या, कुकुरको कुरा निकाल्यो, तर यही एक्टिभिटी चाहिँ रामलाई चाहिँ, सरी रामलाई चाहिँ उसले पहिले गराइसकेको थियो है। तर राम चाहिँ मेक्स्योर थियो। राम चाहिँ किन मेक्स्योर थियो भन्नुहुन्छ भने रामलाई पठायो, राम त अलिकति फरक फरक दिमाग लगाएको थियो नि त। रामलाई पठायो सुरुमा चाहिँ, अनि श्यामलाई चाहिँ एउटा कोठामा राख्यो, रामलाई पठायो, रामलाई दुईजनालाई छुट्टा छुट्टा राख्यो, रामलाई पठायो, राम मेरो घरमा कुकुर ब्याउने थियो, जाऊ हेरेर आऊ। गयो, सर गयो, हेरेर आयो। हेऱ्यो राम, हेरे। अनि के के कति पारा छ? 8वटा। अनि के के? 4वटा छाउरी, 4वटा छाउरा। हो, ठिक छ, ठिक छ। अनि त्यही कुरा चाहिँ श्यामलाई काम गरायो। श्यामलाई गराइसकेपछि श्याम गयो, श्याम गएर हेरेर आयो। हेरेर आइसकेपछि हेऱ्यौ श्याम? हेरे सर। अनि के रहेछ त अवस्था? बिहाको रहेछ। अनि ब्याउनु त भ्यायो, तर कति पाएको रहेछ त? त्यो त गनेन सर। जाऊ फेरि गनेर आऊ। फेरि पठायो, अनि गनेर आयो। अनि हेऱ्यौ त? हेरे सर।
अनि के पाएको रहेछ त? 8वटा पाएको रहेछ। अनि के के पाएको रहेछ त्यो त हेरेर सब फेरि जाउँ न, फेरि गयो, फेरि हेरेर आयो। अनि के के पाएको रहेछ? चार चारवटा। अनि उसले भन्यो यही भएर राम चाहिँ पहिला हवलदार भएको, बढुवा भएको, तिमी चाहिँ अहिलेसम्म सिपाही भएको। यही कुरा, यही प्रश्न मैले रामलाई सोधेको थिएँ, तर रामले एक पटकमा उत्तर दिएको थियो, तिमीले 3 पटक 4 पटकमा उत्तर दियौ। भनेपछि कमजोरी कसको? मेरो हाकिमको हो। कमजोरी कसको त? स्वयं खुदको हो नि। त्यो जीवनमा तपाईँ पछाडि हुनुहुन्छ भने तपाईँले आफ्नो गल्ती स्वीकार गरेर जोरदार ताली ठोक्नुहोस्, त्यो तपाईँको महानता हुन्छ। जबसम्म जीवनमा हामीले आफ्नो गल्ती स्वीकार गर्न सक्दैनौँ, जान्दैनौँ, मान्दैनौँ भने नि हामी जीवनमा काहीँ न काहीँ पछि पर्छौँ है। इभन तपाईँको गल्ती छ, तपाईँले त्यसलाई जिद्दी गरेर होइन मैले गल्ती गरेको छैन भनेर तपाईँले जिद्दी गर्नुहुन्छ भने जीवनमा त्यो कुराले हामीलाई यति धेरै पछि पार्छ कि तपाईँको हरेक पोजिटिभ एक्टिभिटिज पनि नेगेटिभतिर लग्छ। जसको कारणले गर्दा हामी कोही हुन्छौँ होला, कोही 2012मा सँगै जोइन भएको, कोही डबल डायमन्ड भइसक्यो, कोही ट्रिपल डायमन्ड भइसक्यो, कोही क्राउन डायमन्ड भइसक्यो, होइन? हामी किन पछि छौँ त भन्दा केही न केही कारण छ, केही न केही थोरै विवेक लगाउँ, अझै पनि हामी योभन्दा धेरै माथि जान सक्छौँ। अनि अर्को कुरा रह्यो के त भन्दा कम्पनीको पार्ट रह्यो। कम्पनीको स्थापना चाहिँ तपाईँको 1983देखि 93सम्म लिमको चाहिँ 10 वर्षको सङ्घर्षपछि 93मा बल्ल चाहिँ तपाईँको उहाँले कम्पनी खोल्नुभयो। त्यति बेला मान्छेले डाक्टर लिमलाई पागल भन्थे। आरजिजिएलको रातिच्याउको दुईटा धुलो उत्पादन गरेको छ अनि वान वर्ल्ड वान मार्केट भन्छ भनेर मान्छेले डाक्टर लिमलाई पागल भन्थे। तर अहिले आएर 26 वर्षपछि मान्छे ऊ पागल हुन्छ, डिएक्सनको बारेमा सुन्ने मान्छे त्यो पागल हुन्छ कि आज डाक्टर लिमले त्यो ड्रिम पुरा गर्नुभएको छ कि अहिले हामी।